हामी आइपुगेका छौँ। अनि हामी गएको शुक्रबार मात्रै होला, म चाहिँ बसिनँ, कहीँ यात्रा गर्नु परेको कारणले गर्दाखेरि, र पनि हामीले अध्ययन गरेका छौँ। पक्कै पनि व्यक्तिगत मैले गरेको छु, बस्न नपाए तापनि। 11 अध्यायमा हामीले हेऱ्यौँ भनेदेखिलाई सल्लाहको विपत्ति भनेर हामी दुईटा च्याप्टर टपिकमा पाउँछौँ, अन्धकारको विपत्ति भनेर। अनि 11 अध्यायमा चाहिँ आएर अन्तिम विपत्तिको सूचना भनेर दिएको छ। अनि यो चाहिँ सुरुवात जुन विपत्ति सुरु भएको थियो मिश्रीहरूको जीवनमा र त्यो देशमा भनेदेखिलाई, अनि अन्तिम विपत्तिको सूचना 11 अध्यायमा यो प्रकारले भएको कुराहरू हामी यहाँनिर बुझ्न सक्छौँ। अनि म अध्ययन गर्नेछु कस्तो चाहिँ एउटा विपत्ति आएको रहेछ त मिश्रीको देशमा, फारोको जीवनमा, होइन? किन त्यो विपत्ति आए त उनीहरूको जीवनमा भन्दाखेरि चाहिँ परमेश्वरले मोशालाई अगाडिबाटै यी सबै कुरा बताइदिइसक्नु भएको थियो। हामीले गएको 1-2 हप्ता अगाडि पनि प्रस्थान 3 अध्यायबाट यो कुरा सबै हामीले अध्ययन गरिसकेका छौँ, होइन? परमेश्वरले मोशालाई चाहिँ जलिरहेको पोथ्राबाट बोलाउनु भएको कुरा हामी पाउँछौँ। अनि किन बोलाउनु भयो भन्दाखेरि चाहिँ परमेश्वरको बोलावट मोशाप्रति थियो, होइन? अनि परमेश्वरको योजनाबद्ध मोशाको जीवनमा हामी देख्न सक्छौँ। इजरायलीहरूलाई चाहिँ मिश्रीहरूको दासत्वबाट छुटकारा दिनका लागि र त्यो दासत्वबाट निकालेर ल्याउनका लागि चाहिँ परमेश्वरको ठुलो योजना मोशाको जीवनमा थियो। अनि परमेश्वरले चाहिँ मोशालाई चाहिँ जलिरहेको पोथ्राबाट चाहिँ बोलाएको कुराहरू हामी त्यहाँनिर बुझ्न सक्छौँ। अनि त्यस पछाडि सुरुवात भएको कुरा हामी पाउँछौँ। त्यसै कारणले गर्दाखेरि यहाँ मोशालाई परमेश्वरले प्रयोग गर्दै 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 जसरी परमेश्वरले मोशालाई जे कुराबाट बोलाउनु भएको थियो, जे कुरा भन्नुभएको थियो, त्यो कुरा नै उहाँको जीवन पुरा भएको कुरा हामी पाउँछौँ। र 3 अध्यायमा त्यति मात्र नभएर यो विपत्तिहरू हामीले पढ्दै आएका छौँ र आजको विपत्ति चाहिँ अन्तिम भनेर भनिएको छ। अनि त्यो कुरा चाहिँ अगाडिबाट नै परमेश्वरले मोशालाई बताएको कुरा हामी पाउँछौँ। 3 अध्यायको हामीले हेऱ्यौँ भनेदेखिलाई 19, 20, 21, 22 पदमा यहाँनिर हेऱ्यौँ भने ती सबै कुरा परमेश्वरले मोशालाई अघिबाटै भनिदिएको छ। अनि म यसलाई सरर पढ्नेछु र हामी 11 अध्यायभित्र हामी पसिहाल्नेछौँ। तर मलाई थाहा छ कि मिश्रका राजाले करमा परेर मात्र तिमीहरूलाई जान दिनेछ। यसकारण म मेरो हात उठाएर त्यहाँ तिनीहरूका बीचमा मेरा सारा आश्चर्य कर्महरूद्वारा मिश्रीहरूलाई प्रहार गर्नेछु र त्यसपछि उनले तिमीहरूलाई जान दिनेछन्। म यस जातिमाथि मिश्रीहरूको निगाह राखिदिनेछु र तिमीहरू जाँदा रित्तो हात लिएर जाने छैनौ। हरेक स्त्रीले आफ्नो छिमेकी र त्यसको घरमा बस्ने स्त्रीलाई सुन र चाँदीको गहनाहरू र लुगाफाटाहरू माग्नेछ र तिमीहरूले ती आफ्ना आफ्ना छोराछोरीहरूलाई लगाइदिनेछौ। यसरी तिमीहरूले मिश्रीहरूलाई लुट्नेछौ भनेर परमेश्वरले मोशालाई अघिबाटै यो कुराहरू बताइदिएको थियो। यस्तो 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 हुनेछ भनेर चाहिँ परमेश्वरले मोशालाई यी सबै कुरा अगाडिबाट नै बताइदिइसक्नु भएको थियो। त्यसै कारणले गर्दाखेरि हामीले 7 अध्यायदेखि हेऱ्यौँ भने त्यो विपत्ति सुरु भएको छ, होइन? परमेश्वरले मोशालाई जुन जुन कुराहरू भनिएको थियो, अब म मिश्रीहरूको जातिहरूमा चाहिँ म मेरो हात उठाएर, मेरो हात फैलाएर मेरा सारा आश्चर्य कर्महरूद्वारा प्रहार गर्नेछु र त्यसपछि उनीहरूले चाहिँ तिमीहरूलाई जान दिनेछन् भनेर परमेश्वरले मोशालाई यी सबै कुरा अघिबाटै भनिदिएको थियो। तर पनि त्यहाँका राजा र त्यहाँका जातिहरू चाहिँ करमा परेर मात्रै तिमीहरूलाई जान दिनेछ है भनेर पनि अगाडिबाटै 3 अध्यायको 19 पदमा परमेश्वरले मोशाद्वारा बोलिसक्नु भएको थियो। त्यस कारणले गर्दाखेरि 3 अध्यायको 19, 20, 21, 22 जे जे भनिएको छ नि त्यो कुरा चाहिँ हामीले 11 अध्यायमा गएर हेऱ्यौँ भनेदेखिलाई त्यो सबै कुरा भएको कुरा हामी देख्न सक्छौँ। 7 अध्यायदेखि विपत्ति सुरु भएको छ भने हामी 11 अध्यायमा आइपुग्दा चाहिँ अन्तिम विपत्तिको कुरालाई हामी हेर्न लाग्दैछौँ। त्यसै कारणले गर्दाखेरि यी सबै कुरा यहाँनिर लेखिएको कुरा हामी पाउन सक्छौँ। हुन्छ, म 11 अध्याय जानेछु।
हामीले गएको दिन हप्ताहरूमा सबै अध्ययन गरिसकेका छौँ र यसलाई म डबल गर्ने छुइनँ। यहाँनिर यसरी लेखिएको छ, अन्तिम विपत्तिको सूचना भनेर दिएको छ। तब परमप्रभुले मोशालाई भन्नुभयो, अझै एउटा विपत्ति म फारो र मिश्रीमाथि ल्याउनेछु, त्यसपछि त्यसले तिमीहरूलाई यहाँबाट जान दिनेछ र त्यसो गर्दा तिमीहरूलाई यहाँबाट पूर्ण रूपले निकाली दिनेछ। अब मानिसहरूलाई भन कि तिनीहरू हरेक पुरुष र स्त्रीले आफ्ना आफ्ना छिमेकीसित सुन र चाँदीका गरगहना मागोस् भनेर भनेको छ। 1 र 2 पदमा परमेश्वरले मोशालाई यो कुरा एउटा अन्तिम विपत्तिको सूचना हैन, अन्तिम विपत्ति यसरी अब म मिश्रीहरूको जीवनमा ल्याउने छु र त्यस पछाडि चाहिँ तिनीहरूले अथवा मिश्रीहरूले अथवा फारोहरूले चाहिँ तिमीहरूलाई यहाँबाट जान दिनेछन्। त्यसो गर्दा चाहिँ मिश्रीहरू अथवा फारोको हृदय चाहिँ नर्मल हुनेछ अथवा तिमीहरूलाई त्यो देशबाट चाहिँ निकालिदिनेछ भनेर चाहिँ परमेश्वरले मोशालाई यो कुरा अन्तिम विपत्तिको सूचनाको बारेमा चाहिँ यसरी बताएको कुरा हामी पाउँछौँ। अब मानिसहरूलाई भन कि तिनीहरू हरेक पुरुष र स्त्रीले आफ्ना आफ्ना छिमेकीसित सुन र चाँदीका गरगहना मागोस् भनेर परमेश्वरले यो चाहिँ यतिखेर चाहिँ हैन 11 अध्यायमा आइपुग्दै गर्दा पनि परमेश्वरले मोशालाई चाहिँ बताउँदै गरेको कुरा हामी पाउँछौँ है। अनि यहाँनिर के भनेको छ भन्दाखेरि चाहिँ इजरायलीहरू जो चाहिँ मिश्रीहरूको हातमा दासत्व परेर बसेका मानिसहरूले चाहिँ त्यहाँका हरेक स्त्री छिमेकीसित सुन र चाँदी र गरगहना मागोस् भनेर भनेको छ हैन। अनि परमप्रभुले मिश्रीलाई ती मानिसहरूप्रति कृपालु बनाइदिनु भयो र त्यसबाहेक मोशा मिश्र देशमा फारोका अधिकारीहरू र समाजका दृष्टिमा महान ठानिए भनेर भनेको छ। परमेश्वरले मोशालाई यो कुराहरू बताउँदै गर्दाखेरि चाहिँ अब यो कुरो चाहिँ तैँले चाहिँ त्यहाँनिर यो कुरा बताउनु पर्छ भनेर भन्दैछ। यहाँनिर परमेश्वरले चाहिँ मोशालाई बताएको कुरा हामी पाउँछौँ। अनि यही दुई पद हामीले अघि मैले पढिसकेको छु, 3 अध्यायको हामीले 22 अध्यायमा हेऱ्यौँ भने चाहिँ हरेक स्त्रीले आफ्नो छिमेकी र त्यसको घरमा बस्ने स्त्रीलाई सुन र चाँदीको गहनाहरू र लुगाफाटाहरू माग्नेछ र तिमीहरूले ती आफ्ना आफ्ना छोराछोरीहरूलाई लगाइदिनेछौ, यसरी तिमीहरूले मिश्रीहरूलाई लुट्नेछौ भनेर 3 अध्यायमा नै परमेश्वरले मोशालाई बोलावट गर्दै गर्दा, परमेश्वरको काममा नियुक्त गर्दै गर्दा, बोलाउँदै गर्दाखेरि परमेश्वरले चाहिँ इजरायलीहरूको कुरालाई अगाडिबाटै बताइदिइसक्नु भएको थियो। अनि 11 अध्यायमा आइपुग्दा, 2 पदमा आइपुग्दा पनि त्यही वचन रिपिट भएको छ। परमेश्वर चाहिँ मोशासँग यसरी बोल्नु भएको कुरा हामी पाउँछौँ हैन। यहाँ के भनिएको छ, मैले 3 अध्यायको 22 पदलाई हेर्दै थिएँ भने 11 अध्यायको 2 पदमा पनि त्यही वचनहरू रिपिट भएको छ। परमेश्वर चाहिँ मोशासँग बोल्नु भएको कुरा हामी पाउँछौँ। यहाँ भनिएको छ कि हरेक पुरुष र स्त्रीले आफ्ना आफ्ना छिमेकीसित सुन र चाँदीको गरगहना मागोस् भनेर भनेको छ। त्यहाँनिर पनि बताइएको थियो भने सुरुवातमा पनि 11 अध्यायमा आएर पनि परमेश्वरले मोशालाई यो कुरा बताउँदै गर्दाखेरि चाहिँ यो कुरा भनेको छ कि हरेक पुरुष र स्त्रीले आफ्ना आफ्ना छिमेकीसित सुन र चाँदी गरगहना मागोस् भनेर भनेको छ हैन। अनि यहाँ के भनिएको छ भन्दाखेरि 3 पदमा, अनि परमप्रभुले मिश्रीहरूलाई ती मानिसहरूप्रति कृपालु बनाइदिनु भएर त्यसबाहेक मोशा मिश्र देशमा फारोको अधिकारी र समाजमा दृष्टिमा महान ठानिनेछ अथवा ठानिए भनेर भनेको छ है। यहाँनिर परमेश्वरले अझै पनि मोशालाई यो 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 कुरा म गर्नेछु, त्यस पछाडि चाहिँ तिमीहरूलाई मिश्रीहरूले अथवा फारो राजाले, त्यहाँका मानिसहरूले चाहिँ तिमीहरूलाई त्यो देशबाट निकालिदिनेछ अनि तिमीहरूले चाहिँ त्यहाँका स्त्रीहरूलाई, त्यहाँका छिमेकीहरूलाई चाहिँ सुन चाँदी गरगहना तिमीहरूले माग्नेछौ। र त्यस पछाडि परमेश्वरले चाहिँ अथवा मोशालाई परमेश्वरले यो कुरा भन्दै गर्दा म चाहिँ मिश्रीहरूको हृदय चाहिँ एकदमै कृपालु बनाइदिनेछु, कोमल बनाइदिनेछु। तिमीहरूका मानिसहरूले सुन चाँदी गरगहना माग्दै गर्दा चाहिँ म चाहिँ मिश्रीहरूको हृदय चाहिँ कृपालु बनाइदिनेछु भनेर चाहिँ यहाँनिर परमेश्वरले मोशालाई यसरी बताइदिएका कुराहरू हामी पाउँछौँ। 4 पदमा, यसैले मोशाले भने, परमप्रभु यसो भन्नुहुन्छ, मध्यराततिर म मिश्रको बीचबाट भएर जानेछु। सिंहासनमा बस्ने फारोको जेठो छोरादेखि लिएर जाँतो पिट्ने कमारीको जेठो छोरासम्म गाईबस्तुका सबै पहिलो जन्मेका समेत मिश्रका सबै पहिलो जन्मेका मर्नेछन् भनेर यहाँनिर हामीले 5 र 6 पदमा, 4, 5, 6 पदमा हेऱ्यौँ भनेदेखिलाई यहाँनिर परमेश्वरले मोशालाई के भन्दैछ, अन्तिम विपत्ति। अब यो चाहिँ हामीले 11 अध्यायमा हेऱ्यौँ भने अन्तिम विपत्तिको सूचना भनेर टपिकमा दिएको छ। अनि यो सुरुवात जुन प्रकारले विपत्ति परमेश्वरले 3 अध्यायमा मोशालाई बोलाउँदै गर्दा भन्नुभएको थियो कि अब चाहिँ म चाहिँ स्वर्गबाट ओर्ली आएको छु, मेरो जातिको दुःखलाई मैले देखेको छु, उनीहरूको आँसु चाहिँ मेरो अगाडि आएको छ, मैले उनीहरूको धेरै दुःखलाई मैले चाल पाएँ र म स्वर्गबाट ओर्ली आएको छु भनेर परमेश्वरले मोशासँग यसरी बोल्दै गर्दाखेरि त्यहाँनिर सबै कुरा बताउनु भएको छ। अब म चाहिँ के अरे मिश्रीहरूलाई मेरो हात प्रहार गर्नेछु, आश्चर्य कर्महरू देखाउनेछु भनेर, र पनि तिनीहरूको हृदय चाहिँ कठोर हुनेछ, तिमीहरूलाई जान दिने छैन। त्यहाँनिर सबै कुरा बताएको छ। अनि यहाँनिर 11 पदमा आइपुगेर 4, 5, 6 पदमा हेऱ्यौँ भनेदेखिलाई परमेश्वरले यहाँ 11 अध्यायसम्म आइपुग्दा, अन्तिम विपत्तिको सूचनासम्म आइपुग्दा पनि परमेश्वरले मोशालाई चाहिँ के भन्दै हुनुहुन्छ भन्दाखेरि चाहिँ अब चाहिँ यो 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 कुरा गर्दा पनि ती जातिहरूले फारोको हृदय चाहिँ कठोर नै भएर मिश्रीहरूले जान दिएनन्, तर अब यो कुरा गर्दा चाहिँ पक्कै पनि तिमीहरूलाई जान दिनेछन् र तिमीहरूलाई त्यो देशबाट निकालिदिनेछन् भनेर भन्दै गर्दाखेरि 4, 5, 6 पदमा आइपुग्दा परमेश्वरले मोशालाई के पनि भन्दै हुनुहुन्छ भने, यसैले मोशाले भने परमप्रभु यसो भन्नुहुन्छ, मध्यराततिर म मिश्रको बीचबाट भएर जानेछु है। यहाँनिर चाहिँ परमेश्वरले मोशालाई जे जे कुराहरू भनिएको थियो यो 11 विपत्तिको बारेमा हैन, 11 अध्यायको जुन अन्तिम विपत्तिको बारेमा, अनि त्यो कुरा भन्दै गर्दा मोशाले चाहिँ यहाँनिर बताएको कुरा हामी पाउँछौँ। परमप्रभु यसो भन्नुहुन्छ कि मध्यराततिर म मिश्रीको बीचबाट भएर जानेछु भनेर मोशाले यहाँनिर घोषणा गरेको कुरा हामी यहाँनिर देख्न सक्छौँ। सिंहासनमा बस्ने फारोको जेठो छोरादेखि लिएर जातो पिट्ने कमरीको जेठो छोरासम्म गाईबस्तुका सबै पहिले जन्मेका समेत मिश्रका सबै पहिलो जन्मेका मर्नेछन् भनेर चाहिँ मोशाले आज मिश्रीहरूलाई यो कुरा भन्नेछन् अथवा यो कुराहरू घोषणा गर्नेछन् भने जस्तै गरेर यहाँनिर के भनौँ अन्तिम विपत्तिको सूचनामा पनि परमेश्वरले मोशाद्वारा यो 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 कुराहरू घोषणा गरिनेछ भनेर चाहिँ बताएको कुरा हामी पाउँछौँ हैन। यहाँनिर के भनेको छ, सिंहासनमा बस्ने फारोको जेठा छोरादेखि लिएर जाँतो पिट्ने कमरी जेठो छोरासम्म अनि मानिसहरूको पहिलो जन्मेको जेठो कुराहरूदेखि मात्रै नभएर चाहिँ गाई वस्तुबाट पनि पहिलो जन्मेको छोरा, अब बालबच्चाहरू होइन, जन्तुहरू समेत पनि मिश्रका सबै पहिलो जन्मेका मर्नेछन् भनेर चाहिँ यहाँनिर 5 पदमा बताएको कुरा हामी पाउँछौँ। अन्तिम विपत्तिको सूचनामा चाहिँ यस्तो प्रकारको परमेश्वरले एउटा के भनौँ निर्णय गर्नुभएको कुराहरू हामी यहाँनिर बुझ्न सक्छौँ। 6 पदमा सारा मिश्रभरि अघि कहिले नसुनेको क्रन्दन सुनिनेछ जो फेरि सुनिने छैन भनेर भनेको छ। यस्तो क्रन्दन, यस्तो प्रकारको विपत्ति चाहिँ पहिले पनि कहिले सुनिएको थिएन र जो फेरि सुनिने छैन भनेर भनेको छ 6 पदमा। यस्तो प्रकारको एउटा विपत्ति चाहिँ पहिले पनि भएको थिएन र फेरि पनि हुने छैन भनेर चाहिँ यहाँनिर 6 पदमा भनिएको कुरा हामी पाउँछौँ। त्यस्तो प्रकारको एउटा अन्तिम विपत्ति, एउटा कठोर विपत्ति चाहिँ परमेश्वरले मिश्रीहरूको जीवनमा, फारोको जीवनमा, ती जातिहरूको जीवनमा ल्याउने निर्णय गरेको कुरा हामी पाउँछौँ। अब यो के भनौँ, यो विपत्ति चाहिँ परमेश्वरले किन चाहिँ मिश्री जातिहरू फारोको जीवनमा ल्याउने इच्छा गर्नुभयो भन्दाखेरि हामी सबैलाई थाहा छ, हामीले धेरैवटा अध्यायमा 7, 8, 9, 10 अध्यायभित्र हामीले यो सबै कुरा हेरिसकेका छौँ होइन। 8-9वटा हामीले विपत्तिको बारेमा हेरिसकेका छौँ। अनि फारोले त्यहाँनिर के गरेका छन् त भन्दाखेरि चाहिँ जब जब उसलाई परमेश्वरले विपत्ति ल्याइदिन्थे नि, त्यो विपत्ति ल्याउँदै गर्दा चाहिँ उनलाई सहनु साह्रो परेको बेलामा चाहिँ उनले के गर्थे? आफ्नो हृदय कोमल बनाउँदथे र जान दिए जस्तै गरेर, अब म तिमीहरूलाई जान दिनेछु, आराधना गर्न जान दिनेछु, अब तिमीहरू यहाँबाट जाऊ भने जस्तै गर्थ्यो। फेरि पनि आधी बाटो नपुग्दै उसले निर्णय गरेको एकछिन पछाडि उसले के गर्थ्यो? आफ्नो हृदय फेरि पनि कठोर बनाउँदथ्यो, जान दिँदैन थियो उसले, होइन? त्यस्तै यहाँनिर पनि मोसाले, के भनौँ, फारोले त्यही कुरा गरेको कुराहरू हामी पाउँछौँ। हामीले यो 11 अध्यायमा अन्तिम विपत्तिको सूचनामा हेऱ्यौँ भनेदेखिलाई 11 अध्यायसम्म आइपुग्दा पनि फारो राजाले आफ्नो हृदयलाई कठोर बनाएकै कुरा हामी देख्छौँ। अनि हामीले 12 अध्यायभित्र आइपुग्दा मात्रै उनले चाहिँ, के भनौँ, इजरायलीहरूलाई चाहिँ जान दिएको कुरा हामी पाउँछौँ। किन भन्दाखेरि चाहिँ 11 अध्यायमा बताएको छ कि उनको जेठो छोरो चाहिँ मृत्यु भएको छ, होइन? त्यस पछाडि 12 अध्यायभित्रमा मात्रै इजरायलीहरूलाई चाहिँ उनको देशबाट र उसको पन्जाबाट चाहिँ जान दिएको कुराहरू हामी यहाँनिर बुझ्न सक्छौँ। अनि यहाँनिर भनेको छ कि 7 पदमा, तर पशुको विरुद्धमा होस् या मान्छेको विरुद्धमा होस्, इजरायलीहरूको बीचमा एउटा कुकुर पनि भुक्ने छैन। तब तिमीहरूले थाहा पाउनेछौ कि परमप्रभुले मिश्रीहरू र इजरायलीहरूमा भेद राख्नुहुन्छ। हेर्नुहोस् है, कति कठोर अन्तिम यस्तो प्रकारको एउटा विपत्ति ल्याउँदा पनि फारो राजाले है एकछिन त आफ्नो हृदय कोमल बनाउँथ्यो, जान दिए जस्तै गर्थ्यो। अब चाहिँ मलाई भयो, अब चाहिँ मलाई पुग्यो, अब चाहिँ मलाई साह्रो हुने रहेछ, साँच्चै परमप्रभु चाहिँ जीवित हुनुहुँदो रहेछ, यिनीहरूको परमेश्वर चाहिँ भने जस्तै गर्थ्यो र जान दिन खोजे जस्तै गर्थ्यो। फेरि केही छिनमा उनले आफ्नो हृदय कठोर गर्थ्यो। अनि यो 11 अध्यायको अन्तिम विपत्तिको सूचना चाहिँ कति डरलाग्दो कुरो छ, होइन? सिंहासनमा बस्ने, यहाँनिर भनेको छ नि, होइन, सिंहासनमा बस्ने फारोको जेठो छोरादेखि लिएर कमारीको जेठो छोरासम्म भनेपछि चाहे धनी होस्, चाहे गरिब होस्, चाहे जीवजन्तु गाईबस्तु किन नहोस्, जो पनि पहिलो जन्मेको हरेक कुराहरू चाहिँ मिश्रमा भएका, मिश्र देशमा बसेका हरेक, चाहे मानिसको होस्, चाहे गाईबस्तुको होस्, जीवजन्तुको किन नहोस्, पहिलो जन्मेको कुरा चाहिँ मर्नेछन् भनेर यो प्रकारको अन्तिम विपत्ति चाहिँ परमेश्वरले मोसालाई बताउनु भएको कुरा हामी पाउँछौँ। तर पनि मोसाले आफ्नो हृदय कठोर नै गरेको कुराहरू हामी 11 अध्यायभित्रसम्म पढ्दा पनि त्यो कुराहरू बुझ्न सक्छौँ। अनि 6 पदमा भनिएको छ कि मिश्रभरि नै अघि कहिले पनि यस्तो प्रकारको एउटा, के भनौँ, क्रन्दन सुनिएको थिएन भनेको छ र सुनिने छैन पनि भनेको छ, जो फेरि सुनिने छैन। पहिले पनि त्यस्तो भएको थिएन र फेरि पनि हुने छैन। त्यस्तो प्रकारको कडा एउटा के भनौँ विपत्ति चाहिँ परमेश्वरले मिश्रीहरूको जीवनमा, फारोको जीवनमा चाहिँ ल्याउने कुराहरू मोसालाई बताएको कुरा हामी यहाँ देख्छौँ। तर पशुको विरुद्धमा होस् या मान्छेको विरुद्धमा होस्, इजरायलीहरूको बीचमा एउटा कुकुर पनि भुक्ने छैन। तब तिमीहरूले थाहा पाउनेछौ कि परमप्रभुले मिश्रीहरू र इजरायलीहरूमा भेद राख्नुहुन्छ भनेपछि कति डरलाग्दो कुरो होइन। यहाँनिर एउटै देशमा जो इजरायली जातिहरूलाई दासत्व पारेर, होइन, एउटा दासत्वमा पारेर चाहिँ उनीहरूले त्यहाँनिर आफ्नो देशमा राखेका छन् भनेदेखिलाई मिश्रीहरूको जातिहरू पनि त्यही देशमा छन्। भनेपछि ती दुई जातिहरूमा परमेश्वरले कसरी भेद राख्नु भएको रहेछ, भिन्नता राख्नु भएको रहेछ भन्ने कुरा पनि 7 पदले बताएको कुरा हामी पाउँछौँ, होइन? किन भन्दाखेरि चाहिँ अघि हामीले के सुन्दै थियौँ 4 पदमा मोसाले के भन्दै थिए? यसैले मोसाले भने, परमप्रभु यसो भन्नुहुन्छ, मध्यराततिर म मिश्रको बीचबाट भएर जानेछु भनेर भनेको थियो, होइन? अनि मध्यरातमा मिश्रको देशको बाटोबाट भएर म जानेछु, त्यतिखेर चाहिँ सिंहासनमा बस्ने फारोको जेठो छोरादेखि लिएर कमारोको जेठो छोरासम्म र गाई बस्तु र पहिलो हरेक जन्मेको हरेक, चाहे त्यो जीवजन्तु किन नहोस्, चाहे मानिसको छोराछोरी किन नहोस्, त्यो मर्नेछन् भनेर भनिएको थियो, होइन? त्यस्तै यहाँनिर के भनेको छ भने भेद भनेर भनेको छ 7 पदमा। अनि यहाँ के भनेको छ, यहाँनिर परमेश्वरले भिन्नता देखाउनु भएको छ। इजरायलीहरूको बीचमा चाहिँ म एउटा कुकुर पनि भुक्ने छैन, तब तिमीहरूले थाहा पाउनेछौ को परमप्रभुले मिश्री र इजरायलीहरूमा भेद राख्नुहुन्छ। हेर्नु है, अब यो चाहिँ किन भन्नुभयो? अगाडि हामीले हेऱ्यौँ कि फारोको सिंहासनमा बस्ने फारोको जेठा छोरा र कमारीको जेठो छोरासम्म र गाई बस्तुको पहिलो जन्मेको जो पनि किन नहोस् त्यो चाहिँ मर्नेछ भनेर भनिएको थियो। त्यो चाहिँ मिश्रीहरूलाई भनेको थियो, जो चाहिँ परमेश्वरको आज्ञा नमान्ने, परमेश्वरको विरुद्धमा उठ्ने फारो होइन, उनीहरूको जातिहरूमा भनेदेखिलाई त्यही देशमा दासत्व बनाएर लगेको जातिहरू पनि मिश्रीहरूसँगै बसेका थिए, जो चाहिँ कठोर उनीहरूको व्यवहारमा होइन उनीहरूलाई सताइएर राखिएको थियो। तर त्यही जातिहरूमा पनि परमेश्वरले के गर्दै हुनुहुन्छ, यहाँ के भनेको छ, इजरायलीहरूको बिचमा चाहिँ एउटा कुकुर पनि भुक्ने छैन भनेर भनेको छ। यहाँनिर एउटा भेद, एउटा भिन्नताको कुरालाई परमेश्वरले देखाउनु भएको छ। मेरो जातिहरूमा चाहिँ एउटा कुकुर पनि भुक्ने छैन, एउटा यस्तो सानो आवाज पनि आउने छैन त्यतिखेर जब म मध्यरातमा मिश्रीहरूको बाटोबाट भएर म जानेछु, तर मिश्रीहरूमा चाहिँ यस्तो यस्तो कुरा हुनेछ होइन, मानिसहरूले जन्माएको जेठो छोरा जो पनि किन नहोस्, जेठी छोरी जेठो छोरा अथवा गाई बस्तुले जन्माएको पहिलो जन्मेको कुरा किन नहोस्, ती सबै मरेर जानेछ। तर इजरायलीहरूमा चाहिँ, इजरायलीहरूको बिचमा चाहिँ एउटा कुकुर पनि भुक्ने छैन भनेर चाहिँ परमेश्वरले यो प्रकारको एउटा भेदलाई बताइदिनु भएको छ मोशाद्वारा। परमेश्वरले मोशालाई यो कुराहरू बताउनु भएको कुरा हामी यहाँनिर देख्न सक्छौँ। 8 पदमा, अनि त्यहाँ यी सबै अधिकारीहरू म कहाँ आएर मलाई दण्डवत गरेर भन्नेछन्, तपाईँका पछि लाग्ने सारा मानिसहरू समेत तपाईँ निस्कि जानुहोस्, त्यसपछि म निस्कि जानेछु। तब मोशा अत्यन्त क्रोधित भएर फारो कहाँबाट गइहाले भनेर यहाँनिर 8 र 8 पदमा आइपुग्दा यो कुराहरू बताएको कुरा हामी पाउँछौँ। त्यो प्रकारको विपत्ति उनीहरूको जीवनमा आउँदै गर्दा होइन, मिश्रीहरूको चाहिँ हरेक जेठो कुराहरू चाहिँ मरेर जानेछ र उनीहरूको देशमा चाहिँ एउटा क्रन्दन सुनिनेछ, त्यस्तो खालको चिच्चवट सुनिनेछ र जो पहिले भएको थिएन र फेरि पनि हुने छैन, त्यस्तो प्रकारको विपत्तिबाट भएर जानेछ भने तर मेरो जाति इजरायलीहरूको बिचमा चाहिँ एउटा कुकुरको पनि आवाज सुनिने छैन अथवा भुक्ने छैन भनेर बाइबलले यो शब्द बोलेको छ। भुक्ने छैन होइन, त्यस्तो प्रकारको एउटा भेद र भिन्नता हुनेछ मेरो अन्तिम विपत्ति आउँदाखेरि भन्दाखेरि चाहिँ यहाँनिर 8 पदमा के भन्दैछ फेरि, अनि चाहिँ तेरा यी सबै अधिकारीहरू म कहाँ आएर मलाई दण्डवत गरेर भन्ने छ। यो चाहिँ परमेश्वरले मोशालाई बताइदिइसक्नु भएको कुराहरू, यो यस्तो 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 हुनेछ र त्यहाँ फारोको मानिसहरूले, अधिकारीहरूले चाहिँ त्यस पछाडि तँ कहाँ आएर यो यो कुराहरू भन्नेछ भनेर चाहिँ बताएको कुरा पनि हामी यहाँनिर बुझ्न सक्छौँ। अनि त्यो विपत्तिहरू आउँदै गर्दाखेरि चाहिँ यहाँनिर के भनेको छ, अनि तेरा यी सबै अधिकारीहरू चाहिँ म कहाँ आएर मलाई दण्डवत गरेर भन्नेछ कि तपाईँको पछि लाग्ने सारा मानिसहरू समेत र तपाईँ निस्कि जानुहोस्। यो चाहिँ फारोको अधिकारीहरू, फारोको अन्डरमा बस्ने मानिसहरू होइन, मानिसहरू चाहिँ आएर चाहिँ अब चाहिँ तपाईँ यो ठाउँबाट निस्केर जानुहोस्, तपाईँ मात्रै नभएर तपाईँका पछि लाग्ने सारा मानिसहरू समेत र तपाईँ पनि निस्कि जानुहोस्, त्यसपछि हामी पनि यहाँबाट निस्कि जानेछौँ, यो कुराबाट हामी स्वतन्त्र हुनेछौँ। तब मोशा अत्यन्त क्रोधित भएर फारो कहाँबाट गइहाले। हेर्नुहोस् है, 8 पदमा धेरैवटा रहस्यमय कुराहरू यहाँनिर हामी पाउन सक्छौँ। किन भन्दाखेरि तपाईँले 10 अध्यायको 7 पदमा हेर्नुहोस् त, त्यहाँनिर के लेखिएको छ, उनीहरू पनि वाक्कै भएको छ। फारो राजाको हृदय परमेश्वरले घरि न घरि है कठोर बनाइदिएर, किनभने 3 अध्यायमा सुरुमै परमेश्वरले भन्नुभएको थियो नि त होइन, मोशालाई बोलाउँदै गर्दाखेरि कि म चाहिँ मिश्रीहरूको देशमा चाहिँ मेरो हात प्रहार गर्नेछु र अचम्मको कामहरू देखाउनेछु, तर पनि उनीहरूको हृदय चाहिँ कठोरै हुनेछ है भनेर परमेश्वरले मोशालाई अघिबाटै भनिएको थियो। अनि यहाँनिर हामीले 11 अध्यायको हामीले अब यो 8 पदमा हेऱ्यौँ भनेदेखिलाई चाहिँ उनीहरू पनि त्यहाँनिर के भन्नु एउटा हैरान भएको छ। अब तपाईँ यहाँबाट निस्कि जानुहोस्। फारोको अधिकारीहरूले पनि आएर के भन्दैछ, म कहाँ आएर मलाई दण्डवत गरेर भन्ने छन्, यसो भन्ने छन् कि तपाईँको पछि लाग्ने सारा मानिसहरू समेत र तपाईँ पनि यहाँबाट निस्कि जानुहोस्, त्यसपछि हामी पनि निस्कि जानेछु भनेर भनेछ। अनि त्यहाँ मोशा चाहिँ अत्यन्त क्रोधित भएर फारो कहाँबाट गइहाले भनेर भनेको छ। भनेपछि यो यो कुरा हुनेछ भनेर अघिबाटै परमेश्वरले भनिदिएको थियो भने आज फारोको अधिकारीहरू, फारोको अन्डरमा बस्ने मानिसहरू पनि वाक्क भएको छ। परमेश्वरको क्रोधबाट उनीहरू पनि डराएको छ। तर राजा फारो चाहिँ के गरेको छ, उसको हृदय चाहिँ कठोर नै भइरहेको छ। तर अधिकृतहरू, त्यहाँका मानिसहरू चाहिँ एकदमै के भनौँ, उनीहरूको हृदय बदलाएको कुरा पनि हामी यहाँनिर देख्न सक्छौँ। 10 अध्यायको 7 पदमा हेर्नुहोस् त, मैले 11 अध्यायको 8 पद र 10 अध्यायको 7 पदलाई यो कुरालाई मैले ल्याउँदैछु। के भनिएको छ भन्दाखेरि, फारोको अधिकारीहरूले उनलाई भने, कहिलेसम्म यो मानिस हाम्रो लागि पासो बन्ने? प्रश्न चिन्ह उठाएको छ। ती मानिसहरूलाई तिनीहरू कहाँ परमप्रभु परमेश्वरको आराधना गर्नलाई जान दिनुहोस्, मिश्र देश नष्ट भइसक्यो भन्ने के हजुरलाई थाहा छैन भनेर यहाँनिर यसरी बताएको छ। हेर्नुहोस् है, यहाँनिर उनीहरूले यति मजाले फारोको अधिकृतहरूले, फारोको अन्डरमा बस्ने मानिसहरूले, मिश्रीहरू पनि परमेश्वरको क्रोधबाट उनीहरू डराएको छन्, क्रोधबाट उनीहरू नम्र भएका छन्। अब त ए फारो भने जस्तै गरेर है, उनीहरूले आफ्नो राजालाई पनि के भन्दैछ, कहिलेसम्म चाहिँ यो मानिस हाम्रो लागि पासो बन्ने, ती मानिसहरूलाई अब तिनीहरूका परमप्रभु परमेश्वरको आराधना गर्न जान दिनुहोस्, मिश्र देश अब नष्ट भइसक्यो, के यो हजुरलाई थाहा छैन भनेर चाहिँ प्रश्न गरिएको कुरा हामी पाउँछौँ। धेरैवटा विपत्ति आउँदा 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 उनीहरू चाहिँ, उनीहरूको हृदय चाहिँ कोमलता भइसकेको थियो। अब यो कहिलेसम्म आउने, कहिले यो मान्छे चाहिँ हाम्रो लागि पासो बन्ने, हे राजा भने जस्तै गरेर फारो राजालाई उनीहरूले बिन्ती गरेको छ, उनीहरूले प्रश्न उठाएको कुराहरू हामी त्यहाँनिर पाउन सक्छौँ। अनि उनीहरू पनि वाक्कै भएर यहाँनिर 8 पदमा के भन्दैछ, अनि तेरा यी सबै अधिकारी म कहाँ आएर मलाई दण्डवत गरेर भन्नेछ कि तपाईँका पछि लाग्ने सारा मानिसहरू समेत र तपाईँ निस्की जानुहोस्, त्यसपछि म निस्की जानेछु। तब मोशा अत्यन्त क्रोधित भएर फारो कहाँबाट गइहाले, किनभने यो अघिबाटै भइरहेको कुरा थियो होइन। तर पनि फारोको हृदय चाहिँ कठोर नै भइरहेको थियो। फारोको अन्डरमा बस्ने अधिकृतहरूले पनि, ए फारो राजा, अब यिनीहरूलाई जान दिनुहोस्, उनीहरूलाई आराधना गर्न जान दिनुहोस्, कति चाहिँ हामी यो मानिसको एउटा पासो बनिरहने भनेर चाहिँ फारोको अधिकृतहरूले पनि फारोलाई एउटा अन्तर्विन्ती गरेको कुरा हामी पाउँछौँ। तर पनि फारोको हृदय कठोर नै भइरहेको कुरा हामी यहाँ देख्न सक्छौँ। 9 पदमा परमप्रभुले मोशालाई भन्नुभएको थियो, मिश्रमा मेरा आश्चर्यका कामहरू अझ बढ्दै जाउन् भनेर फारोले तेरो कुरा सुन्ने छैन। हेर्नुहोस् है, यहाँनिर परमेश्वरले चाहिँ मोशालाई यो कुरा पहिलेबाट नै भनेको थियो भन्ने कुरा पनि बताएको छ। परमप्रभुले मोशालाई भन्नुभएको थियो कि मिश्रमा मेरा आश्चर्यका कर्महरू अझै बढ्दै जाउन् भनेर फारोले तेरो कुरा सुन्ने छैन। अनि यो कुरो पनि पहिले नै 3 अध्यायमा परमेश्वरले मोशालाई बोलाउँदै गर्दा यो भनिसक्नु भएको थियो। मोशा र हारूनले यी सबै आश्चर्यका कामहरू फारोको सामु गरे, तर पनि परमप्रभुले फारोको हृदय कठोर गराइदिनु भयो र उनले इजरायलीहरूलाई आफ्नो देशबाट जान दिएनन् भनेर 10 पदमा हेर्नुहोस् है। अझै पनि यो 11 अध्यायभित्र पनि फारोको हृदय चाहिँ कठोर नै भइरहेको कुरा हामी देख्छौँ। अब यो कुरो चाहिँ 12 अध्यायभित्र आएर चाहिँ यो घटना घटेको छ कि जुन कुरो चाहिँ सिंहासनमा बस्ने फारोको जेठा छोरा, कमारीको जेठो छोरासम्म र गाई बस्तुको सबै पहिलो जन्मेका समेत मिश्रका सबै पहिलो जन्मेका मर्नेछन् भन्ने कुरा चाहिँ 12 अध्यायभित्र यो घटना घटेको छ। अनि त्यस पछाडि मात्रै फारोले जान दिएको कुराहरू हामी यहाँनिर बुझ्न सक्छौँ। अब यो चाहिँ अर्को च्याप्टरमा हामी पाउन सक्छौँ, यसलाई अगाडि नै हामीले अध्ययन नगरौँ है। र प्रभुलाई धन्यवाद होस्, आजको अध्ययन सकिसकेको छ। यो चाहिँ अन्तिम विपत्तिको सूचना हो र परमेश्वरले मोशालाई 3 अध्यायमै सबै कुरा बताइदिइसक्नु भएको थियो है, के के हुनेछ, कस्तो विपत्तिहरू ल्याउनेछु र म मिश्रीहरूलाई मेरो हात प्रहार गर्नेछु र तिनीहरूले आश्चर्य कर्महरू देख्नेछन्, तर पनि उनीहरूको हृदय कठोर हुनेछ, तिमीहरूलाई जान दिने छैनन्। यी सबै कुरा परमेश्वरले मोशालाई परमेश्वरको काममा बोलावट गर्दै गर्दाखेरि सबै कुरा बताइदिइसक्नु भएको थियो। अनि त्यस पछाडि 7 अध्याय, 8 अध्याय, 9 अध्याय हुँदै हुँदै विपत्तिको कुराहरू सबै भएको छ। अनि जे जे कुरा परमेश्वरले मोशालाई बोलाउँदाखेरि भन्नुभएको थियो, त्यो कुराहरू सबै यहाँनिर पुरा हुँदै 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 आएको कुरा हामी पाउँछौँ। त्यस कारणले गर्दाखेरि 11 अध्यायको अन्तिम विपत्ति चाहिँ यति डरलाग्दो, यति कठोर थियो। अनि 12 अध्यायभित्र पुग्दाखेरि त्यो कुरा पुरा भएको छ, फारो राजाको छोरा मरेको छ। अनि त्यस पछाडि मात्रै फारोले आफ्नो हृदयलाई कोमल बनाएको कुरा हामी पाउँछौँ, होइन? कोमल त बनाए, फेरि पनि त्यहाँ बिचमा उनले कठोर गरिएको कुराहरू पनि हामी देख्न सक्छौँ। यसै कारणले गर्दा आजको अध्ययन सकिसकेको छ र परमेश्वरलाई महिमा भएको होस्। परमेश्वरले फारोलाई यही उद्देश्यले, सरी, परमेश्वरले मोशालाई यही उद्देश्यले बोलाउनु भएको थियो र म एक दुईवटा खण्डलाई पढेर आजको अध्ययनलाई म सक्नेछु। 3को 7, 8, 9, 10, मैले टाइमलाई हेर्दै थिएँ, 2-3 मिनट अलिकति रहेछ। तब परमप्रभुले भन्नुभयो, मिश्रमा भएका मेरा प्रजाको दुःख मैले देखेको छु, कामदारहरूको अत्याचारमा तिनीहरूले पुकारा गरेको मैले सुनेको छु। तिनीहरूको दुःख मलाई थाहा छ, यसैले तिनीहरूलाई मिश्रीहरूको हातबाट छुटकारा दिएर त्यस देशबाट एक असल र ठुलो देश, अर्थात् दुध र मह बग्ने देश, कनानी, हित्ती र एमोरी, परिज्जी, हिब्बी र यबूसीहरूको देशमा ल्याउनलाई म ओर्ली आएको छु। अब हेर, इजरायलीहरूको पुकारा म कहाँ आइपुगेको छ। मिश्रीहरूले तिमीहरूमाथि गरेको अत्याचार मैले देखेको छु। यसकारण अब जा, मेरा प्रजा अर्थात् इजरायलीहरूलाई मिश्रबाट निकालेर ल्याउन म तँलाई फारो कहाँ पठाउँदैछु। यो कुरो चाहिँ अघिबाटै 3 अध्यायमा परमेश्वरले मोशालाई जलिरहेको पोथ्राबाट बोलाउँदै गर्दा यो कामको निम्ति परमेश्वरले बोलावट गर्नुभएको थियो, होइन? अनि अघि हामीले 3 अध्यायको 19, 20, 21, 22लाई पढ्यौँ, त्यहाँनिर के के हुनेछ, 4 अध्याय, 5 अध्याय, हामीले 11 अध्याय आज बेलुकी हेऱ्यौँ र के के हुनेछ भन्ने कुराहरू सबै कुरा परमेश्वरले मोशालाई बताइदिइसक्नु भएको थियो र जे कुरा भन्नुभएको थियो त्यही कुरा मोशाको जीवनमा हुँदै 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 गएको कुराहरू हामी यहाँनिर पाउन सक्छौँ। र प्रभुलाई धन्यवाद होस्, आजको अध्ययन सकिएको छ र यो आजको अध्ययनबाट हामी एउटै कुरालाई सिक्न सक्छौँ कि परमेश्वरले विपत्ति ल्याउनुहुन्छ जब मानिसहरू अनाज्ञाकारिता हुन्छन्, होइन, परमेश्वरको वचनदेखि बाहिर हुन्छन्। किनभने परमेश्वरले फारोलाई पटक पटक त्यहाँनिर के भन्नु, एउटा परमेश्वरको दास मोशाद्वारा त्यहाँनिर बोलिएको कुरा छ, तर पनि उनको हृदय कठोर भएको कुरा हामी पाउँछौँ। तर बाइबलमा यो पनि भनेको छ कि परमेश्वरले नै मोशाको हृदय कठोर बनाए। किन भन्दाखेरि चाहिँ मिश्रीहरूले चाहिँ परमेश्वरको कार्यलाई देख्नु थियो, परमेश्वरको महिमालाई देख्नु थियो, परमेश्वर चाहिँ जीवित हुनुहुन्छ भन्ने कुरालाई देख्नु थियो र अनि उनीहरूको जाति चाहिँ त्यो ठाउँबाट छुटकारा दिएर ल्याउँथ्यो। तर पनि फारोको हृदय नबदलिएको कुराहरू हामी त्यहाँनिर देख्न अनि बुझ्न सक्छौँ। र प्रभुलाई धन्यवाद होस्, आजको अध्ययन सकिएको छ र फेरि पनि यो समय हाम्रो कौशिला दिदीलाई अथवा बहिनीलाई थाहा भएन, यो समय उहाँलाई दिन चाहन्छु र सबैलाई जय मसीह।